एमपी आएपछि त एमपीले त अब हामीलाई केही गर्छ होला, बगान खोल्ने प्रयासहरू, बगान खोलिदिने कोही विकल्प लिएर आउनु भएको छ होला भन्ने हामीले
इलिगल नै हो हुनु चाहिँ, तर लिगल चाहिँ होइन। र पनि अब तपाईँहरूले इलिगलै हिसाबले चलाउँदा पनि रोजगार हुन्छ, मान्छेलाई सुख दुःख मितिसम्म हामी पुग्दैनौँ तबसम्म हाम्रो यो अनसन जारी रहन्छ। वन्दना राईको नेतृत्व छ, वन्दना राईले यही एउटा बाटो वन्दना राईले हामीलाई भन्नुभएको छ। अन्तमा गएर यही बाटोले मात्रै हाम्रो पानीघट्टा चियाबारीको समस्या समाधान हुन्छ, हामीले आशा।
अब हामीले त एमपी आउनुहुन्छ अरे, राजु विष्टजी आउनुहुन्छ अरे भन्दा चाहिँ धेरै नै हामीले आशा राखेका थियौँ उहाँमाथि, खुसी पनि थियौँ हामी र हामी उहाँलाई स्वागत पनि गऱ्यौँ राम्रैसँगले। अब 10 वर्षदेखि बन्द भएको बगान सरकारले, सेन्ट्रल गभर्मेन्टले, स्टेट गभर्मेन्टले, जिटिए गभर्मेन्टले, एसडिओ, बिडिओ, डिएम, प्रशासन सबै विभागलाई अपिल गर्दै हामी अनसन बस्यौँ बगान खोलिदेऊ भनेर। आजसम्म कसैले पनि रेस्पोन्स नदिएको कारणले गर्दाखेरि हामी एउटा दुखित भएर बसेका थियौँ पानीघट्टा चियाबारीको श्रमिक मजदुरहरू। होइन, एमपी आएपछि त एमपीले त अब हामीलाई केही गर्छ होला, बगान खोल्ने प्रयासहरू, बगान खोलिदिने कोही विकल्प लिएर आउनु भएको छ होला भन्ने हामीले सोचेको थियौँ। तर उहाँले त आएर एकैचोटि के भन्नुभयो भने, परिचय भयो, आदान प्रदान भयो, वाद विवाद भयो। उहाँले चाहिँ उहाँको एउटै वक्तव्य मात्रै अलिकति हामीले स्वीकार गर्न सक्यौँ न त्यो वक्तव्यलाई। के भन्यो उहाँले भन्नुहुन्छ भने, तपाईँहरू अब 200 दिन बस्दा पनि कुनै सरकारले सुन्नेवाला छैन, तपाईँहरूलाई सहयोग गर्ने छैन, त्यसले गर्दा तपाईँहरूले चाहिँ अनसन उठाउनुहोस् र मिलेर तपाईँहरूले सबैजना मजदुर मिलेर बगान चलाउनुहोस् भनेर भन्नुभयो। अब कसरी चलाउनु त भनेर सोद्धाखेरि जसरी उहाँहरूले चलाएको थियो पहिला त्यसरी नै तपाईँहरू मिलेर, इलिगल नै हो हुनु चाहिँ, तर लिगल चाहिँ होइन। र पनि अब तपाईँहरूले इलिगलै हिसाबले चलाउँदा पनि रोजगार हुन्छ, मान्छेलाई सुख दुःखमा माने एउटा भरपाई हुन्छ, रिकभरीहरू हुन्छ, तपाईँले चलाउनुहोस् भन्ने खालको एउटा आश्वासन दिनुभयो उहाँले। एकदमै त्यो दुःखलाग्दो आश्वासन, हामीलाई त्यो कुरो पचेन पनि र कसैले हाम्रो मजदुरहरूले, अनसन बस्ने दाजुभाइ दिदीबहिनीहरूले स्वीकार पनि गरेनन्। त्यसले गर्दा उहाँको हामीले विचार गऱ्यौँ, होइन हामीले सुरु त गऱ्यौँ, अब वन्दना राई म्यामबाट नै हाम्रो यो समाधानको बाटो निक्लिन्छ भन्ने यो एउटा हामीले सोच्यौँ। किन पहिला पनि उहाँले नेतृत्व गरेर आएको हो र अहिले पनि उहाँकै नेतृत्वमा हामी बसिरहेकै छौँ। र अन्तमा गएर अब वन्दना राई छोडेर अरूले यो बगानलाई चालु गर्छ भन्ने सोच चाहिँ हाम्रोमा छैन, हामी सोच्दैनौँ त्यो कुरा। वन्दना राईले नै गर्नु सक्छ यो कामहरू, राजु विष्टजीले पनि गर्नु भएन, किनभने उहाँले म सहयोग गर्छु, चार पाँचजना तपाईँहरूको त्यस्तो कोही छ अवहेलित भएर बसेको छ, जो माने सोचनीय छ, जसको एकदम उत्पीडित छ, जो माने त्यो पीडित वर्गहरू जो खानुपिनु छैन, दुख बिमारमा पैसा रुपियाँ छैन, यस्तो कुराहरू छ भने चाहिँ चार पाँचजनालाई म सहयोग गर्नु सक्छु भनेर उहाँले भन्नुभयो। हामीले त्यो पनि कुरा ठिकै हो, तपाईँले गर्नुभयो, तर हामीले त्यो सहयोग तपाईँलाई मागेको होइन। हामीले चाहिँ अहिले अनसनमा बसेको छौँ, हाम्रो बगान बन्द छ र सम्पूर्ण मजदुरलाई तपाईँले केही सहयोग गर्नुपर्छ। आर्थिक स्थिति डमाडोल छ, रोजगार छैन, धेरै कुराहरूको ड्यामेज छ, पैसाको अभावमा मान्छेको मृत्यु हुँदैछ, आज मर्नु पर्दैछ। त्यसले गर्दा तपाईँले सम्पूर्ण कुराहरूमै हामीलाई सहयोग गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले चारजना पाँचजनालाई चाहिँ म सहयोग गर्नु सक्छु, अरूलाई चाहिँ म सक्दिनँ। तपाईँलाई थाहै छ, तपाईँ पनि एमपीमा उठ्नु भएको हो र एमपीमा कति ठुल्ठुलो कुराहरू आइलाग्छ, कति साह्रो कामहरू गर्नुपर्छ, पैसा रुपियाँ हुँदैन। तै म त आफ्नो गोजीबाट कतिलाई पैसा दिँदैछु, तर पनि अब म सम्पूर्ण त गर्नु सक्दिनँ अहिले। र म चाहिँ चार पाँचजना त्यस्तो कोही छ भने उत्पीडित जनताहरू पैसाको अभावमा घरभित्र बसेको छ, जो भने मर्नुको अवस्था भएको छ भने चाहिँ उहाँलाई म केही सहयोग गर्नु सक्छु भनेर चाहिँ उहाँले भन्नुभयो। तर हाम्रो दार्जिलिङको सांसद श्रीमान राजु विष्टजी सरको कुरा चाहिँ काहीँ न काहीँ मजदुरले मन पराएको जस्तो लागेन, किन उहाँको पार्टीको मान्छेहरू पनि थियो पानीघट्टामा, उहाँको पार्टीको मान्छेहरूले पनि उहाँको कुरा लिएर एकदमै दुःखमन गर्नुभएको थियो। यस्तो भाषा नबोल्नु पर्ने थियो। 18-19 वर्षको केटाहरूले जस्तो भाषा बोलेपछि यत्रो हजार 4-5 हजार वर्करले काम गर्ने जग्गामा आएर यसरी बोल्नु यो चाहिँ एउटा अद्भुत कुरा हो, विचित्र एकदम। यस्तो कुरा बोल्नै हुन्थेन उहाँले। हामीले विचार गर्दा चाहिँ अब उहाँको विचारमा के छ त्यो चाहिँ उहाँले नै बुझुन्, हामी बुझ्दैनौँ। र हामी अनसन चाहिँ जबसम्म हाम्रो बगान खोल्ने मितिसम्म हामी पुग्दैनौँ तबसम्म हाम्रो यो अनसन जारी रहन्छ।
वन्दना राईको नेतृत्व छ। वन्दना राईले कहाँ पुऱ्याएर हामीलाई बगान खोल्नु लाउँ, कति दिन अनसन बसाएर बगान खोलिदिनुहुन्छ, त्यो उहाँको म्याटर हो र उहाँले कोसिस गर्नु पनि हुँदैछ। र भोलि पर्सि कहिले वन्दना राई आउनुहुन्छ, उहाँले हाइकोर्टबाट अथराइज निकाल्ने कुराहरू हामीलाई आश्वासन दिनुभएको छ। सायद यही एउटा बाटो वन्दना राईले हामीलाई भन्नुभएको छ। अन्तमा गएर यही बाटोले मात्रै हाम्रो पानीघट्टा चियाबारीको समस्या समाधान हुन्छ, हामीले आशा त्यहाँ गरेको छौँ। राजु विष्टसँग हामीले आशा गरेको छैनौँ।